अध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा सुरक्षा बलका तीनवटा सुरक्षा बलका प्रमुखज्यूहरू, हाम्रा विशिष्ट अतिथिज्यूहरू, त्यसैगरी हाम्रो कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर पाल्नुभएका पत्रकारज्यूहरू, खेलकुद विकास बोर्डका विभिन्न तह र तख्तामा रहनुभएका प्रशिक्षकज्यूहरू, त्यसैगरी यस विद्यालयका सञ्चालक समितिका उपाध्यक्ष श्री डोरबहादुर जीसीज्यू, त्यसैगरी गोर्खा ग्रुपभित्र रहनुभएका तथा गोर्खा स्कुल, गोर्खा मोडेल स्कुल लमहीको क्षेत्र छायाभित्र रहनुभएका विभिन्न तह र तख्तामा रहनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू, हाम्रा विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू र हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई, सम्पूर्ण हाम्रा पाहुनाहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो अनुरोधलाई स्वीकार गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो विभिन्न खेल विधाहरूमा सहभागी भएका छन् उनीहरूको मनलाई उच्च मनोबल बढाउनको लागि यस कार्यक्रममा यहाँहरू सहभागी भइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी यहाँहरूलाई यस कार्यक्रममा म मेरो विद्यालयको तर्फबाट, मेरो आफ्नो अन्तर्मनबाट र गोर्खा ग्रुपको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत पनि म व्यक्त गर्न चाहन्छु। खेलकुद अहिले 21औं शताब्दीमा सिकाइ भन्ने कुरा के भन्ने बारेमा धेरै ठुलो बहस भइराखेको छ र कक्षा कोठाभित्र पठन पाठन जुन हामी परापूर्वकालदेखि गर्दै आइराखेका छौँ र त्यसभन्दा पहिले जुन गुरुकुल शिक्षा भनेर भनिन्थ्यो, जुन गुरुको आश्रममा गएर शिक्षा लिने गरिन्थ्यो, जंगल कुटीहरूमा गएर शिक्षा लिने गरिन्थ्यो, त्यो कुरा परिवर्तन भएर नयाँ युग सँगसँगै कक्षा कोठाहरू निर्माण भए र त्यहाँ पठन पाठन चाहिँ र शिक्षा दीक्षा दिन थालियो। तर अहिले 21st सेन्चुरीमा आइसकेपछि महसुस के गर्न थालियो भने सिकाइ भन्ने जुन एउटा निरन्तर चल्ने प्रक्रिया हो, त्यो प्रक्रिया एउटा कक्षा कोठाभित्र मात्रै भएर सीमित हुँदैन। त्यसकारणले विद्यार्थीहरूलाई सिकाउनको लागि, उनीहरूको सिकाइको लागि खालि पाठ्यपुस्तक भन्दा पनि त्योभन्दा बाहिर गएर शिक्षा दिनुपर्छ भनेर अहिले आएर विभिन्न किसिमको टुर, विभिन्न किसिमको शैक्षिक अवलोकन, भ्रमण अर्थात् फिल्ड भिजिट वा प्रोजेक्ट वर्क भन्ने नामबाट विद्यार्थीहरूलाई कक्षा कोठाभन्दा बाहिर लगेर र विभिन्न वस्तुहरूसँग, विभिन्न परिस्थिति र कालसँग उनीहरूलाई चाहिँ परिचित गराउँदै सिकाइ गर्ने कार्यक्रम चलिराखेको छ। र यो कुराले केलाई जनाइराखेको छ त भन्दाखेरि बच्चाको सिकाइ भन्ने कुरा खालि पठन पाठनबाट मात्रै हुने रहेनछ। बच्चाको सिकाइ भन्ने कुरा खालि पाठ्यपुस्तक पढेर मात्र हुँदो रहेनछ। विद्यार्थीहरूको लागि सिकाइ र उनीहरूको जीवनयापन, सिकाइ भनेको जीवनयापन गर्नको लागि उनीहरूलाई तयारी गराउनु हो। त्यो तयारी।
गराउनको लागि उनीहरूलाई खालि एउटा पक्षलाई मात्र सहभागी गराएर हामी चाहिँ तयारी गर्यौँ भने त्यो अपाङ्ग विद्यार्थी तयार हुन्छ। त्यस कारणले एउटा सपाङ्ग र अहिलेको 21st सेन्चुरीको जुन एडभान्स र टेक्नोलाइज जुन वर्ल्ड छ, टेक्नोलाइज जुन हाम्रो सोसाइटी छ, त्योसँग एडजस्ट गर्नको लागि, त्योसँग एडजस्ट हुनको लागि बच्चाले सबै कुरा सिक्न जरुरी छ। र त्यो सिकाइ भन्ने कुराको अभिभार अहिले विद्यालयले मात्रै लिएको कारणले गर्दाखेरि विद्यालयले आफ्नो सिकाइको दायरालाई बढाउनु पर्छ भन्ने कुरा आत्मसात गरेर आजभन्दा 22 वर्ष पहिले गोर्खा ग्रुपले आफ्नो छुट्टै पाठ्यक्रम तयार गरे। पाठ्यक्रमभित्र इसिए भन्ने विषयवस्तुलाई जोडेर शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढायो। जुन अहिले हामी आएर विभिन्न विद्यालयहरूमा हामी देखिराखेका छौँ, इसिए ड्रेस भनेर बच्चाहरूले लगाइराखेका छन्, इसिए पोसाकहरू लगाइराखेका छन्। सिको उहाँहरूबाट भएको छ र राम्रो कुराको अनुसरण गर्नुपर्छ, सिको गर्नुपर्छ, त्यो उहाँहरूले गर्नुभएको कुरा राम्रो हो, तर त्यसलाई सही मार्गमा गइराखेको छ कि छैन त्यो कुरा ख्याल गर्नुपर्छ। र यो गोर्खा ग्रुपले 22 वर्ष पहिले किन यो कुरालाई खेलको के अरे भित्रायो र अहिले राज्यले पनि त्यसलाई आत्मसात गरेर कम्तीमा पनि 2 दिन इसिए गराउनुपर्छ, बच्चाहरूलाई इसिए एक्टिभिटी गराउनुपर्छ भनेर पाठ्यक्रममा राखिराखेको छ। त्यो किन छ त भन्दाखेरि अहिलेको पश्चिमेली शिक्षालाई हेर्ने हो भने होल चाइल्ड एजुकेसन भन्छ, अर्थात् होलिस्टिक एजुकेसन भन्छ, जसलाई हाम्रो भाषामा भन्दाखेरि सर्वाङ्गीण विकास भनेर भन्छ। युएनओको स्वास्थ्यको परिभाषामा के भन्छ भने स्वस्थ रहनु भनेको खालि रोग नलाग्नु मात्रै स्वस्थ होइन, मानसिक रूपले पनि स्वस्थ हुनु पर्यो, वैचारिक रूपले पनि स्वस्थ हुनु पर्यो, सामाजिक रूपले पनि स्वस्थ हुनु पर्यो, नैतिक रूपले पनि मानिस स्वस्थ हुनु पर्यो, सामाजिक रूपले पनि मानिस स्वस्थ हुनु पर्यो, अनि बल्ल मान्छे स्वस्थ रहन्छ भन्छ। र त्यसरी स्वस्थ रहनु भनेको के त भन्दाखेरि बच्चा समाजमा छ तर समाजमा एडजस्ट हुन सक्दैन, अरूसँग घुलमिल हुन सक्दैन, उसमा नैतिकताको ज्ञान छैन, व्यवहार विकासको ज्ञान छैन, साथीहरूसँगको टिमवर्कको ज्ञान छैन भने त्यो स्वस्थ बच्चा होइन भन्ने चाहिँ परिभाषा युएनओले आजभन्दा धेरै पहिले स्वास्थ्यको परिभाषा दिने क्रममा गरेको थियो। त्यसैलाई अङ्गीकार गर्दै शिक्षामा के भने त भन्दाखेरि सर्वाङ्गीण विकास भनेको, होल चाइल्ड एजुकेसन भनेको त्यस्तो एजुकेसन हो जसले बच्चालाई सोसली पनि डेभलप गर्न सक्छ, मेन्टली पनि डेभलप गर्न सक्छ, मोरली पनि बच्चालाई डेभलप गर्न सक्छ, फिजिकली पनि डेभलप गर्न सक्छ र बिहेभियरिस्टिक वेले पनि उसलाई डेभलप गर्न सक्छ। त्यस्तो एजुकेसन हुनुपर्छ। र त्यो एजुकेसनको मुख्य कडी भनेको खेलकुद नै हो भनेर भन्छ। किनभने सामान्य एउटा खेलकुद हामी अघि नै भर्खर हेऱ्यौँ, एउटा रिले गेम हामीले हेऱ्यौँ। त्यो रिले गेममा चार चारजना बच्चाहरू एउटा गेम जिताउनलाई आफ्नो हाउस विन गराउनको लागि चारजना बच्चाहरू लागेका थिए। एउटा बच्चा लड्यो, त्यो पछि भयो, त्यसले पुरै टिमलाई नै पछि पार्यो। पहिले त्यो बच्चा फर्स्ट थियो, तर लड्दाखेरि ऊ पछि पर्यो र पुरै टिम पछि पर्यो। यसबाट बच्चालाई सिकाइ के हुन्छ त भन्दाखेरि टिममा अर्थात् समाजमा अर्थात् चाहिँ घरमा भएको एउटा सदस्य मात्रै कुनै कुराले अपाङ्ग भयो, कुनै कुराले त्यो पछि पर्यो भने त्यसले पुरै त्यो टिमलाई, उसको पुरै परिवारलाई पछि पारिराखेको हुन्छ भन्ने कुरा यो खेलबाट उनीहरूलाई सिकाइ भइराखेको हुन्छ। त्यसै गरी फुटबल गेम देख्छौँ हामी, क्रिकेट गेमहरू देख्छौँ हामी, जसमा बच्चाहरू कसरी कोअपरेसन गर्ने एकअर्कासँग, कसरी बल पास गर्ने, कसरी चाहिँ अर्को एन्टी टिममा भएको साथीहरूलाई ग्रुपमा बेस्ट वेले पर्फर्म गरेर जित्ने त विनर बन्ने, र त्यो विनर भनेको कुनै इन्डिभिजुअल व्यक्तिको विनिङ नभएर त्यो पुरै टिमको विनिङ हुँदो रहेछ त भन्ने कुरा बच्चाको सिकाइ भइराखेको हुन्छ।
यो कुरा हामी सबैलाई अवगत भएकै कुरा हो। त्यस कारणले अहिलेको शिक्षासँग खेलकुदलाई जोड्न नितान्त आवश्यक छ र अभिभावकहरूले पनि के बुझ्दिन आवश्यक छ भने अब बच्चा खेलिरहन्छ मात्रै, पढ्दैन, अथवा चाहिँ साथीभाइसँग मात्रै बच्चा डुलिरहन्छ, केही पनि गर्दैन यसले भनेर हामीले हाम्रो जुन बुझाइ छ अलिकता त्यसलाई थोरै परिवर्तन गर्नुपर्छ कि, त्यो कुरामा पनि हाम्रो बुझाइमा पनि सुधार ल्याउनुपर्छ कि भन्ने मलाई लाग्दछ। किनकि त्यहाँ बच्चाले आफ्नो साथीहरूसँग हामी देखिराखेका हुन्छौँ, कतिपय अभिभावकहरूले हामी आफै शिक्षकले पनि फल्नुसँग नहिन भनेर भन्छौँ, त्यो खराब छ, तिमीलाई खराब बनाउँछ भन्छौँ, तर बच्चाले उसको साथ छोड्नै सक्दैन। उसले भनेपछि मरिहत्ते गर्छ, हामीले जति भन्यो भने बच्चाले मान्दैन। किन भन्दाखेरि उसलाई के लागिरहेको हुन्छ भने मैले मेरो साथीबाटै धेरै सिकिराखेको छु, उसको व्यवहारबाटै सिकिराखेको छु। हो, उसको साथी गलत व्यवहारमा होला, तर उसले त्यो साथीबाट के सिकिराखेको हुन्छ भने हो यो साथी गलत व्यवहारमा भएको हुनाले यसलाई सबैले यस्तो भन्छन्, त्यसकारण म चाहिँ यस्तो बन्न हुन्न भनेर त्यो साथीलाई हेरेर पनि उसले सिकिराखेको हुन्छ। त्यसैले खेलकुदमा बच्चा चाहिँ इन्ट्रेस्ट गर्छ, खेलिरहन्छ वा विद्यालयले खेलाउँछ भनेपछि यो होइन कि उसको पढाइ वा सिकाइमा अब कमी आउँछ कि भन्ने कुरा होइन। यो कुरा म यहाँनिर हजुरहरूसँग जोड्न चाहे र अलिकता यो कुरालाई थोरै हामीले हाम्रो सोचाइमा परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा म यहाँ राख्न चाहे। त्यसको साथसाथै गोर्खा स्कुलले अहिले आएर तपाईँहरूले देखिरहनु भएको छ, गोर्खा स्कुलबाट सञ्चालित भएका छवटा के अरे तीनवटा कलेजहरू छन्, तीनवटा स्कुलहरू छन्, अनि त्यसै गरी एउटा चाहिँ हस्पिटल छ। जुन सातवटा संस्थाहरू यसले चलाइराखेको छ, जुन शिक्षा र स्वास्थ्यसँग चाहिँ जोडिएको संस्था चाहिँ छ, त्यो संस्थासँग र चलाइराखेको सम्पूर्ण संस्थाहरूमा हेर्ने हो भने अहिले यसले विभिन्न क्षेत्रमा यानि यो विद्यार्थीहरू हामीले गोर्खा स्कुलको गोर्खा ग्रुपको अचिभमेन्टलाई हेऱ्यौँ भने झन्डै 1000 भन्दा बढी हामीसँग डाक्टर भइसकेका छन्, 7,700 जति इन्जिनियरहरू छन् गोर्खा स्कुलबाट पढेर गएका, र हजारौँ हजार चाहिँ ब्याङ्कर्सहरू ब्याङ्किङ संस्था वित्तीय संस्थाहरूमा काम गरिराखेका छन्। कसरी सफल भयो त भन्दाखेरि यही जुन होल चाइल्ड एजुकेसन गोर्खाले अङ्गीकार गरेको छ र त्यसलाई अगाडि बढाएको छ, त्यही शिक्षाबाटै बच्चाले टिमवर्क र टिमवर्कमा रहेर कसरी काम गर्ने, कसरी चाहिँ आफ्नो टिमलाई विन गर्ने, कसरी आफ्नो फ्यामिलीलाई विन गर्ने र कसरी मानिस चाहिँ खालि एकाडेमिकली मात्रै साउन्ड भएर हुँदैन, सोसली पनि, मोरली पनि र फिजिकली पनि साउन्ड हुनुपर्छ भन्ने कुराको सिकाइबाट नै यो सबै सम्भव भएको हो। र अहिले गोर्खाको खेलकुदतिरको उपलब्धिलाई भन्ने हो भने अहिले गोर्खा स्कुल तुलसीपुरबाट 3जना विद्यार्थीहरू साफ गेममा सहभागी पनि भए र उत्कृष्ट प्रदर्शन पनि गरे। यो समग्र दाङवासीको चाहिँ उपलब्धि हो, समग्र 5 नम्बर प्रदेशको उपलब्धि हो, जुन 5 नम्बर प्रदेशबाट प्रथम भएर गएको थियो, काठमाडौँमा गयो, त्यहाँ पनि गएर खेल्यो, त्यहाँ पनि उत्कृष्ट प्रदर्शन रह्यो। यसले समग्र दाङको खेलकुद क्षेत्रलाई नै ऊर्जाशील गरेको चाहिँ छ। त्यसरी खेलकुदबाट पनि बच्चाहरूले धेरै गर्न सक्छन् र दाङको घोराईमा त्यसै गरी विद्यार्थीहरू अगाडि बढिराखेका छन्। र लमहीमा पनि भन्दाखेरि हाम्रो 74 सालमा हामी 75 सालदेखि हामी स्कुल चाहिँ सञ्चालन गर्यौँ र 75 सालको सुरुमा वैशाखमा नै गेम राखिएको थियो, क्रिकेट देउखरी व्यापी क्रिकेट प्रतियोगिता, जसमा गोर्खा स्कुल प्रथम लमही प्रथम भएको थियो। त्यसै गरी 2076 सालमा यही वर्ष नै सोही समयमा दाङव्यापी क्रिकेट प्रतियोगिता राखियो क्लब स्तरीय र त्यसमा पनि गोर्खा स्कुलले भाग लियो र त्यहाँ रनर अप द्वितीय स्थान चाहिँ प्राप्त गर्यो। यसरी र अहिले भर्खरै नेक्सस भन्ने चाहिँ एउटा गेम काठमाडौँमा भएको थियो, जुन गेममा हाम्रो विद्यालयबाट 3 जना विद्यार्थीहरू छानिएका थिए, उत्कृष्ट भएर दाङ जिल्लाबाट चाहिँ छानिएका थिए। यो विद्यार्थीहरूको उपलब्धि र ती विद्यार्थीहरूले गरेको जुन अचिभमेन्ट छ, त्यो अचिभमेन्ट भन्ने कुरा सामान्य मेहनतले आएको होइन। त्यसमा खेल प्रशिक्षकहरूको, अभिभावकहरूको, विद्यालयको ठुलो चाहिँ र त्यहाँ भएको शिक्षक शिक्षिकाहरूको ठुलो सहयोग रहेको हुन्छ, उहाँहरूको ठुलो भूमिका रहेको हुन्छ। त्यसकारणले त्यो कुरालाई पनि खेलकुदका साथीहरूले, खेलकुद विकास बोर्डले र त्यसै गरी अभिभावकज्यूहरूले र सम्पूर्ण खेलकुद प्रेमीहरूले र शिक्षामा लागेको शिक्षा प्रेमीहरूले बुझ्न जरुरी छ र ती विद्यार्थी भाइ बहिनीहरू र ती खेलकुद विकास बोर्डका साथीहरूलाई सदैव हामीले ऊर्जा दिन निकै जरुरी छ, किनकि उहाँहरूले गरिराखेको काम जति पनि हामीले प्रशंसा गरे पनि अपूर्णीय नै रहन्छ। भन्दै आउँदा दिनहरूमा पनि यसै गरी गोर्खा स्कुलको र समग्र गोर्खा ग्रुपको जुन खेलकुदप्रतिको चाहिँ लगानी छ त्यो अझ बढी दोब्बर हुँदै जानेछ र यस वर्षलाई पनि गोर्खा स्कुलले खेलकुदमा मात्रै पनि 4 लाख रुपियाँ चाहिँ छुट्याएको छ विद्यार्थीहरूको लागि र विद्यार्थीमा भएको प्रतिभा विकासको लागि। त्यसै गरी राष्ट्रपति रनिङ सिल्ड भएको थियो गोर्खा स्कुल लमहीमा, जुन वर्ष हामीसँग जम्मा 533 जना विद्यार्थीहरू थिए र हामी पहिलोचोटि विद्यार्थीहरू सहभागी भएका थिए, जसमा प्रशिक्षण गर्न हामी जम्मा 15 दिन मात्रै पनि कम बेसी रूपले पाएका थियौँ र त्यही पनि विद्यार्थी भाइ बहिनीहरू त्यहाँ सहभागी भए र प्राइभेट विद्यार्थीहरूतर्फ दोस्रो स्थान चाहिँ उनीहरूले हासिल गरेका थिए, 3वटा चाहिँ गोल्ड मेडल जितेर र त्यसको लागि पनि म विद्यार्थी भाइ बहिनीहरूप्रति कृतज्ञता जाहेर गर्दछु र आउँदा दिनमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको यसै गरी खेलकुदप्रतिको लगाव र खेलकुदबाट उनीहरूको सिकाइ अझ बढी चाहिँ बढ्दै जानेछ र खेलकुद भाइ बहिनीहरूले आफ्नो अनुशासन, खेलकुदबाट आफ्नो अनुशासन, आफ्नो सामाजिक, आर्थिक र नैतिक विकास गर्दै जानेछन् भन्ने कुराको अपेक्षा राख्दै र सोप्रति खेलकुद प्रेमी सम्पूर्ण साथीहरूको सहभागिता रहनेछ, सहयोग रहनेछ र सबैले यी विद्यार्थी भाइ बहिनीहरूको ऊर्जा बढाउने काममा सदैव सहयोग हुनेछ भन्ने कुराको अपेक्षा राख्दै म मेरो मन्तव्य यहीँनिर टुङ्ग्याउँदछु। धन्यवाद।
छ अब यहाँ +2 तर्फका भाइहरूको रेस हो यो, विद्यार्थीहरूको रेस हो यो। यसका लागि म खेल प्रशिक्षक झलक रसाइलीलाई आग्रह गर्दछु। 400 मिटरको रेस हुँदैछ +2 तर्फका विद्यार्थी भाइहरूको। र यही बीचमा मैले पुरस्कार वितरण कार्यक्रमलाई जोड्न लागिरहेको छु। बीबीएस तर्फ 100 मिटर रेस भएको थियो। बीबीएस तर्फका बहिनीहरूको, छात्राहरूको यसमा सहभागी भई प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल बहिनीहरूको नाम म यहाँ उद्घोष गर्छु। सीता भूषाल, मधु डिसी र नारायणी भूषाललाई म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी 100 मिटर रेस भएको थियो बीबीएस तर्फ, छात्रातर्फ भएको थियो अघि भनेको छु भने अब छात्रातर्फको भन्दैछु। निमलाल भूषाल, विशाख पोखरेल र अभय योगीलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी 200 मिटरको रेस भएको थियो बीबीएस तर्फ, छात्रतर्फ, जसमा निमलाल भूषाल, सागर पुनमगर, नारायण पौडेललाई यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी 200 मिटर रेस भएको थियो छात्रातर्फ सीता भूषाल, नारायणी भूषाल र मधु डिसीलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी 3000 मिटर रेस भएको थियो छात्रतर्फ, जसमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थीहरूको नाम उद्घोष गर्छु। श्रीधर पोखरेल, भिजेल कुँवर र मोहन खड्कालाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी 3000 मिटरतर्फ छात्रातर्फको रेस भएको थियो, जसमा प्रथम स्थान हासिल गर्न सफल मधु डीसीलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। र बीबीएस तर्फका यी विद्यार्थी भाइ बहिनीहरूलाई अबिर टीका लगाएर उनीहरूलाई सम्मान गरिदिनको लागि र प्रमाणपत्र दिएर सम्मान गरिदिनको लागि समाजसेवी हाम्रा अभिभावक आदरणीय व्यक्तित्व अर्जुन अधिकारीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु। र यसैबीचमा हामीले अघि मैले उद्घोष गरिसकेको छु, खेलकुद प्रतियोगिता हुँदैछ। खेल प्रशिक्षक झलक रसाइलाई म यो आग्रह अघिबाट गरिरहेको छु। 400 मिटरको रेस हुँदैछ। प्लस 2 तर्फका विद्यार्थी भाइहरूलाई यो प्रतियोगिता, यो यिनीहरूको बीचको प्रतियोगिता गराउनको लागि म झलक रसाइलाई हार्दिक अनुरोध गर्दछु। र योभन्दा अगाडि साना भाइ बहिनीहरूको माला रेस हुँदैछ, युकेजीका विद्यार्थी भाइ बहिनीहरूको त्यो माला रेसलाई हेरौँ, जसका लागि र त्यस तत्पश्चात हामीले प्लस 2 का विद्यार्थीहरूको 400 मिटरको रेस राख्नेछौँ।
अलि तल निहुरिनु पर्यो है।
लौ बधाई, आहा हा, कति रमाइलो। ल है ताली एकपटक सबैले कन्जुसाइ नगरेर साना साना बाबु नानीहरूलाई पनि। तृतीय स्थान भन्दै थिएँ मैले, प्रथम र द्वितीयमा यहाँ रोकिएको छु। नाम भन्छु, प्रथम स्थान हासिल गर्न सफल लिजा सुनाम र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल उषा सेनलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। प्लस 2 लेभलका विद्यार्थीहरूलाई म प्लस 2 लेभलतर्फ जुन प्रतियोगिता भएको थियो त्यो प्रतियोगितामा सहभागी भई प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरूको नाम मैले यहाँ उद्घोष गरेँ। र यसै गरी सर्टपुटतर्फ प्लस 2 तर्फबाट छात्राहरूको सहभागिता थियो र प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल छात्रा र छात्राको नाम यति बेला भन्छु म, आकृति चौधरी, सृजना घिमिरे, सीमा भण्डारी। त्यसै गरी सर्टपुटतर्फ छात्रतर्फ राजकुमार कुमाल, दिलीप जङशाही र दिपेन चौधरीलाई म यस स्टेजमा आमन्त्रण गर्दछु। र त्यसै गरी म्याथ रेसतर्फ सुप्रिया जीएम, शिशिर केसी क्लास 3बाट सुप्रिया जीएम, शिशिर केसी र गगन जेसी, त्यसै गरी उजेन पौडेल र ओसन चौधरीलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी कक्षा 2बाट 100 मिटरको दौडमा सहभागी भई प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल उजेन पौडेल, आशिष चौधरी र प्रिन्स गुरुङलाई पनि यस स्टेजमा आमन्त्रण गर्दछु। 100 मिटरतर्फ छात्रातर्फ तनुजा छेडी, जस्मिन कुमाल, सिमरिका चौधरीलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी 100 मिटरतर्फ छात्रतर्फ शिक्षित केसी, सुभाष चौधरी, सार्थक चौधरीलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। समीक्षा चौधरी, सन्तोषी पुन र शिल्पा केसीलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु छात्रातर्फ। र त्यसै गरी म्युजिकल चेयर भएको थियो, जसमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भूमिका भट्टराई, पुष्पा पाण्डे र सहिर अलीलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी म्युजिकल चेयरतर्फ अनुज खनाल, शुभम चौधरी र आविष्कार आचार्यलाई म यस स्टेजमा आमन्त्रण गर्दछु र यी आमन्त्रित सफल।
अजयको दिदी हुनुहुन्छ? अजयको दिदी।
यसै बीचमा केही विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ, हामी खुसी छौँ। तुलसीपुरबाट आफ्नो व्यस्त समयका बावजुद पनि निकै नै माया गरेर हामीलाई सम्झिएर हाम्रो निमन्त्रणलाई
जमुनाको पनि लग्दै होइन।
र हाम्रो मैदानमा यति बेला खेलकुद प्रतियोगिता हुँदैछ। कसले जित्छ कसले हार्छ, प्रयास गर्नु ठुलो कुरा हो। हार्नु र जित्नु ठुलो कुरा भन्दा पनि जसले आँट्छ उसले सक्छ। आँट भएको मान्छेले नै सक्ने हो। उता प्रतियोगिता हामी हेरिरहेका छौँ, निकै खुसी देखिन्छौँ हामी सबै। आजको यो बडो रमाइलो क्षण, निकै नै उत्कृष्ट खेलाडीहरूको प्रदर्शन, हामी निकै औँसिएका छौँ, हामी तत्पर छौँ। हाम्रा पाइलाहरू अगाडि बढिरहेका छन्, बढ्नेछन्, थप ऊर्जा प्राप्त भएको छ।
त्यसपछि 53 नम्बर गगन जीसी क्लास 2 मका मान्छे गगन जीसी, युजेन पौडेल, अनिस चौधरी।
खेल मैदानमा सबैको दृश्य छ पक्कै पनि। ल है ताली, कसले बाजी मार्छ हेरौँ। 101 प्रतियोगीको यो रेस, यो दौड, यसले हामीलाई के देखाउँछ भने जीवनमा यसै गरी रुटिन मिलाएर दौड्नुपर्छ। रुटिन मिलाउने र दौड्ने, हार नखाने हिम्मत भएका आँटिला युवाहरूको यो दृश्य, यो दौड हामीले देखिरहेका छौँ, रेस देखिरहेका छौँ। कसले लिड गर्छ, कसले बाजी मार्छ हेर्दै जाउँ। तालीको कमी भयो, ताली। किरणले त्यो प्रकाशको किरण जहाँ तहीँ छरिए जसै गरी लिड गरिरहेका छन्। कुना कुनामा उनको लिड, उनको अग्रसरता, अग्रता कायम नै छ। किरण, ल तालीको कमी भयो, ताली आउनुपर्छ। ल बधाई छ।
छ आकर्षक नृत्यको लागि। अब उता हो गर्नेहरू जस्तो लागिरहेछन्। अन्तिम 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 राउन्ड चलिरहेको छ। यी प्लस टूमा अध्ययनरत नानीहरूलाई धेरै धेरै धन्यवाद छ आकर्षक नृत्यको लागि। र उताको रिले रेस के भइरहेको छ? ताली खोइ ताली, ताली ताली ताली। हाम्रा खेलाडी विद्यार्थीहरूलाई हौसला, उत्साह, जोस, जागर थप्नको लागि एकपटक सबैले ताली बजाऊ। ल है, कसले जित्छ, कुन ग्रुपले जित्छ? ग्रुपको हुटिङ आइरहेको छ, हाउसको हुटिङ आइरहेको छ। आफ्नो आफ्नो हाउसको हुटिङलाई देख्दा लाग्छ मलाई पक्कै पनि विद्यार्थी जीवनको याद आउँछ। बडो रमाइलो आकर्षक दृश्य यो यात्रा, यो दौडको यात्रा, यो प्रतिस्पर्धा यति बेला हामी देखिरहेका छौँ। आफ्नो आफ्नो हाउसको हुटिङ भइरहेको छ। कुन हाउसले जित्दो रहेछ हेरौँ। आफ्नो आफ्नो हाउसको हुटिङ चलिरहेको छ। कसको हाउसले जित्दो रहेछ हेरौँ न। ल है, ल है, कसले जित्दो रहेछ? सरहरू पनि लागिरहनु भएको छ। दौडो सर ग्रिन हाउसबाट, पूजन सर, यताबाट समीर सरलाई देखिरहेको छु। कसको हाउसले जित्दो रहेछ हेरौँ न। सरहरू पनि लागिरहनु भएको छ, सरहरू पनि दौड्न छैन है। अब हेरौँ न, हेरौँ कुन हाउसले जित्दो रहेछ। सरहरू नै दौड्नुहुन्छ जस्तो छ। ल है, अब कुन हाउसले जित्दो रहेछ? बडो रमाइलो देखिरहेको छ यहाँबाट दृश्य। सबैले आफ्नो आफ्नो हाउसको हुटिङ मचाइरहेका छन् विद्यार्थी भाइ बहिनीहरूले। कसले बाजी मार्छ हेरौँ। सरहरूको उत्साह, म्याडमहरूको उत्साह, विद्यार्थी भाइ बहिनीहरूको उत्साहले गर्दा खेलाडी विद्यार्थीहरू अझ हौसिएका छन्। आत्मबल बढेको छ, गर्नुपर्छ भन्ने आत्मबलले उनीहरूलाई धकेलिरहेको छ, अगाडि पठाइरहेको छ। पक्कै पनि अन्तिम राउन्ड छ। पक्कै पनि यहाँ सर नै दौड्नुभयो, दौड्नु सर दौडिराख्नु भएको छ। अब पूजन सर पनि दौड्नुहुन्छ होला जस्तो छ है। समीर सरले हेरिरहनु भएको छ। पक्कै पनि सरहरू नै दौड्न थाल्नुभयो। अब चाहिँ रमाइलो भयो है। अब हेर हेर, अब आफ्नो ग्रुपलाई जिताउन सरहरू अगाडि लागिराख्नु भएको छ। कसले जित्छ ल हेरौँ, ल हेरौँ कसको ग्रुपले जित्दो रहेछ, कसको हाउसले जित्दो रहेछ। सरहरू दौडिरहेको दृश्य हामीले हेरिरहेका छौँ। अब हेर हेर कसको ग्रुपले जित्छ, कसको हाउसले जित्छ। लौ बधाई अन्तिम राउन्डसम्म पनि। येल्लो हाउस प्रथम, येल्लो हाउसलाई बधाई छ। Blue house second, green house third भएको छ। प्रथम, द्वितीय र तृतीय स्थान पक्का गर्न सफल बहिनीहरूलाई धेरै धेरै बधाई छ। पक्कै पनि आँटेपछि हुन्छ, गरेपछि हुन्छ, सुतेर हुँदैन, उठेर हुन्छ, उठेर मात्र पनि हुँदैन, हिँडेर हुन्छ, हिँडेर मात्र पनि हुँदैन, दौडेर हुन्छ भनेको हामी देख्यौँ। दौडेर नै जितेका छन् विद्यार्थी भाइ। छ। पक्कै पनि यति बेला मैले र यही बीचमा हामीले 400 मिटर रेस हुँदैछ। कक्षा 8, 9 र 10 मा अध्ययनरत भाइहरूको अब रिले रेस हेर्छौँ हामीले। 400 मिटरको रिले रेस गराउनको लागि म खेल प्रशिक्षक झलक रसाइलीलाई हार्दिक अनुरोध गर्दछु। हामी हेर्न आतुर छौँ। यही बीचमा हामीले एउटा नृत्य हेर्छौँ। कक्षा 12 को व्यवस्थापन
भोलिमै दिल बसेको लाली मोडा मिलेको दन्त हिमाल जस्तै हाँसेको भोलिमै दिल बसे आहा भोलिमै दिल बसेको लाली मोडा मिलेको दन्त हिमाल जस्तै हाँसेको भोलिमै दिल बसे आहा भोलिमै दिल बसेको लाली मोडा मिलेको दन्त हिमाल जस्तै हाँसेको भोलिमै दिल बसे आहा भोलिमै दिल बसेको। ए माया दमौलीको बजार तिमी तिरै घुम्छ नजर। ए माया दमौलीको बजार तिमी तिरै घुम्छ नजर।
जोड्न लागिरहेको छु। उता चल्यो रेस, अब चल्यो हुटिङ, ल हेरौँ कसले जित्छ। यसै बीचमा पुरस्कार वितरण कार्यक्रमलाई जोड्न लागिरहेको छु। सफल भएका थिए। त्यसै गरी सेविसा सापकोटा, त्यसै गरी कृष्ण विष्ट सेकेन्ड हुन सफल हुनुभएको थियो माला रेसमा। त्यसै गरी दिलीप यादव, त्यसै गरी रजिना खनाल प्रथम हुनुभएको थियो माला रेसमा भने सचिना सुवेदी पनि प्रथम हुनुभएको थियो। उहाँहरू सबैलाई धेरै धेरै बधाई छ र पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनको लागि गोरखा मोडेल सेकेन्डरी स्कुल लमहीका प्रिन्सिपल आदरणीय गुरु लोकमान रिजाललाई हार्दिक हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनको लागि लोकमान रिजाल सरलाई यस स्टेजमा आमन्त्रण गर्दछु भनिरहेको छु। लोकमान सर आउँदै हुनुहुन्छ। लोकमान सरलाई पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र विभिन्न प्रतियोगितामा सहभागी भई प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई बधाईका शब्द लहरहरू अर्पण गर्न चाहन्छु। बडो रमाइलो दृश्य छ, हामी हेर्न आतुर छौँ। कसको हाउसले जित्छ? सरहरू पनि उफ्रिरहनु भएको छ, दौडिरहनु भएको छ। विद्यार्थीलाई हेर्ने कि सरलाई हेर्ने भन्ने भइसक्यो यहाँ। पक्कै पनि आक्रामक छ यो दृश्य हेर्दा। कसले कसलाई उछल्छ भन्ने कुरा पनि हामीले आकलन गर्न सक्दैनौँ, कसको हाउसले जित्छ भन्ने कुरा पनि हामीले भन्न सकिरहेका छैनौँ। र यसै बिचमा मैले यता पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न लागिरहेको छु। दमदार रिले रेस हामीले हेरिरहेका छौँ, रमाइलो दृश्य छ। उता प्रतिस्पर्धा मचिरहेको छ, यता सम्मान गर्ने कार्यक्रम पनि चलिरहेको छ। भर्खरै सिद्धियो। विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनु हुने आदरणीय गुरु गोर्खा मोडल सेकेन्डरी स्कुलका प्रिन्सिपल लोकमान रिजाललाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि म पुरस्कार वितरण कार्यक्रममा जोड्न लागिरहेको छु। उता कसले जित्छ भन्ने कौतूहलता यहाँ बढिरहेको छ। आफ्ना आफ्ना समूहहरूले आफ्ना आफ्ना तरिकाले हुटिङ मचाइरहेका छन्, प्रदर्शन गरिरहेका छन्। यो हरियो कलर छ नि, यो ग्रिन, यो ग्रिनले हरियालीको सङ्केत दिइरहेको छ। हरियालीले जताततै छाइसकेको छ। ल बधाई। पक्कै पनि हरियो भन्ने चिज, हरियो सागपात खायो भने आँखा तेजिला हुन्छन्। हरियो ड्रेस लगाएको मान्छे दौड्यो भने फर्स्ट हुँदो रहेछ। ल हेर्नुहोस् त कति मिलेको हो। लौ न ग्रिन। र विभिन्न समूहका विभिन्न हाउसका आदरणीय गुरुहरूलाई जसले हौसला प्रदान गर्नुभयो, जिताउनुभयो र रेसमा सहभागी विद्यार्थी हाम्रा सबै विद्यार्थी राम्रा, हाम्रा राम्रा विद्यार्थी बनाउनको लागि हामी अहोरात्र खटिरहनेछौँ, राम्रा बनाउनेछौँ, संस्कारी बनाउनेछौँ, मेहनती बनाउनेछौँ। ल हेर, ल हेर, यो हो तरिका। आहा, अलि माथि उठाउनु पर्यो। यो हो त तरिका। यस स्टेजमा आए विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजीव पोखरेल सरलाई पनि यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अनन्त बहादुर खड्का सरलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु।
यता पनि हेरिदिनु ल है, ल यता हेर्दै लगाइदिनुहोस् सबैले।
यता हेरिदिनु सर एकछिन, यता हेरिदिनु भने उता हेर्नु, उता।
रिजाल सर आउँदै हुनुहुन्छ, प्रकाश रिजाल सर। सर अलि बिस्तारै आउनु भएको छ, तालीको कमी भयो क्यार। विद्यार्थी भाइहरूलाई सम्मान गरिदिनको लागि विज्ञान संकायका संयोजक प्रकाश रिजाल सरलाई हार्दिक अनुरोध गर्दछु। हामी अहिले यहाँ सम्मान गरिरहनुभएका Prakash square, Prakash sir, Prakash Rijal sir, Prakash Oli सरलाई हामी एउटै मञ्चमा एकैपटक देखिरहेछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ प्रकाश सरहरूबाट सम्मानित भएकोमा। प्रकाश कस्तो हुन्छ भन्ने कुरा आजको यो मौसमले प्रमाणित गरिसकेको छ। प्रकाश कस्तो हुन्छ भन्ने कुरा आजको यो मौसमले प्रमाणित गरिसकेको छ। आज हामी रमाएका छौँ। उसो त गोर्खा स्कुलको कार्यक्रममा सधैँ प्रकृति समेत रमाउँछ। इन्द्र भगवान रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, वातावरण उल्लासमय हुन्छ। हामीलाई प्रकृतिले समेत साथ दिएको छ, प्रकाशले पनि साथ दिएको छ, घाम लागिरहेको छ, प्रकाश सरहरूले पनि साथ दिनुभएको छ। हामी निकै खुसी छौँ। पक्कै पनि यति बेला बडो रमाइलो छ, रमाइलो भइरहेको छ। हामी
मेरो माया छ भने रुमाल
ल हेर, अब भयो के के भयो, आहा हेर हेर, कुर्सी त हटेछ नि त, मान्छे पनि हट्नु भएछ। लौ फेरि सुरु गरौँ।
मेरो माया छ भने रुमाल।
ल हेर, ल अब पाइँदैन त्यसरी, हो पाइँदैन।
ल हेर, एउटा अचम्म के भएको छ, यो चेयरमा चाहिँ ओ my God नै भएको छ, अघि पनि भएको अहिले पनि भएको, ठ्याक्कै। ल फेरि सुरु गरौँ है। ल स्टार्ट। ल हेर, अहिले पनि ओ my God. ल हेर, अब देख्छु, आहा, ओ my God. ल अब चाहिँ 1 2 3 4 5 6 7 8 8। अब नाच्नुहुन्छ अरू टप 5 मा गएपछि नाच्दै घुम्ने हो है। ओके ल फेरि पनि ओ my God भएको छ है। अलि लामो गरेर नाच्नुहुन्थ्यो उहाँहरू। अब चाहिँ जब टप 5 हुन्छ तब नाचेर घुम्नुपर्छ। ल स्टार्ट, म्युजिक स्टार्ट। नाच्दै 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 नाच्दै, खै डान्स खै। आहा, ग्रेट। सबै म्याडम नाच्नु पर्यो है। ल सबै म्याडम नाचेको खोइ, हात मात्रै भए पनि उठाइदिनु पर्यो। आहा आहा आहा, ल हेर, अब चाहिँ के छ भने म्याडमहरूले सुन्नुहोस् है, अब हातमाथि लगाएर ननाचेर घुम्ने हो नि त्यो हो कि होइन? नाच्नै पर्यो कि परेन? पर्यो कि परेन? ल अब चाहिँ नाच्नै पर्छ। म्यामहरू सुन्नुभएको छ? ल स्टार्ट। ननाचेपछि चाहिँ फाउल हुन्छ, रियल हो। हातमाथि हातमाथि, नत्र फाउल हुन्छ है। हातमाथि हातमाथि भएन भने फाउल हुन्छ, ननाचेपछि फाउल हुन्छ है, 100%। हातमाथि भएन भने फाउल हुन्छ है, फाउल हुन्छ, साँच्चै हो। कन्टिन्यू हातमाथि, फाउल हुन्छ है, फाउल हुन्छ। ब्याग राखेर ल है,
छैन नि कसो गरौँ नि।
ल हेर, ओ my God, ल हेर, आहा, क्या मजा। अब चारजना एकैछिन, नियम भनेको नियम हो कि होइन रे? अब पर्स हातमा छ भने राख्नुहोस्, मजासँग नाच्नुहोस्, नत्र के रे?
ल अब नाच्नै पर्छ, केही हुन्न, राख्नुहोस्, कसैले केही गर्दिन्न है। बरु म जिम्मा ल्याउँछु, ल्याउनुहोस्, ल म जिम्मा ल्याउँछु, ल ल ल, ओ अब हुन्छ केही, ल ल है, अब चाहिँ केही हुन्छ। ल स्टार्ट, नाच्दै नाच्दै हाँस्दै रमाउँदै खेल्दै जित्नुपर्छ है। आहा नाचे खोइ, नत्र आउट हो। अब चारजना मात्रै छ। हातमाथि आउट, हातमाथि नत्र आउट, हातमाथि हातमाथि नत्र आउट हुन्छ, आउट हुन्छ, साँच्चै आउट हुन्छ। ओके, आहा अलि दौड्नुपर्छ है, पाइन्छ, नाच्न पाइन्छ,
मनको ढुकीमा महसुस गर तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
ओ my God, फेरि काम गर्यो है। ल हेर, अब तिनजना। ओके, ल ल, अब गयो। ओ my गडले काम गरेन है। ल अब दुईजना मात्र हुनुहुन्छ आदरणीय अभिभावकजीहरू, हामीले एउटा मात्र सिलेक्सन गर्नेछौँ। प्रथम एकजना मात्रै हुनुहुनेछ, रित्तो हात पठाउने छैनौँ, हो कि होइन? यस, अब कसले बाजी मार्छ? रित्तो हात फर्काउने छैनौँ, रित्तो हात पठाउने छैनौँ। प्रथम हुनेलाई केही न केही दिनेछौँ, सम्मान गर्नेछौँ। लौ अब फेरि सुरु गरौँ, अलि लामो अहिले है, यो लास्ट।
कति राम्री क्या राम्री कति राम्री कति राम्री क्या राम्री कति राम्री बाँकी छ साह्रै राम्री बाँकी छ मेरो माया छ भने रुन चिन्यौ। बाँकी छु साह्रै राम्री बाँकी छु मेरो माया छ भने रुन चिन्यौ। मेरो माया छ भने रुन चिन्यौ।
हो, के भयो? को फर्स्ट भयो? को भयो फर्स्ट? नाम भन्नुहोस्।
भण्डारी, पवित्र भण्डारी, पवित्र भण्डारी।
हजुर, आदरणीय व्यक्तित्व, दाङ जिल्लामा यहाँ तुलसीपुर घोराई लमही भन्न त्यति मैले रुचाउँदैन, दाङ जिल्लामै विज्ञान क्षेत्रमा एक छत्र राज गर्नुहुने गुरु, उहाँको नाम सर्वत्र छाएको छ। दुर्गाबहादुर केसी भन्ने बेलामा नचिन्ने, विज्ञान पढ्ने, विज्ञान क्षेत्रमा लाग्ने सायद कमै छन् होला।
भन्नु
खै ताली, खै ताली।
सर, उहाँलाई यता हेरेर कुरा भन्नु त, भाङ्ग भाङ्ग हुनुहुन्छ।
स्पेसल फिजिक्स विषयका उहाँ हस्ती हुनुहुन्छ, फिजिक्स पढाउनुहुन्छ।
यता फर्केर हेरेर लाग्यो, उता फर्किनु सधैँभरि कहाँ हुन्छ?
यति कुरा जोडिसकेपछि
यता फर्केर हेर्नु, उता फर्किनु हो क्या क्यामेरा भिडियो।
ओके, यताबाट पनि माग भइरहेछ, मैले स्वीकारिरहेको छु। अब हामी किनभने कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। कार्यक्रमको अन्तिम चरणमा आइरहँदा अझै केही गर्नुपर्छ क्यार भन्ने लागेको छ, तर केही त हुन्छ नै, पुरस्कार वितरण कार्यक्रम पनि छ अनि भर्खरै विजयी हुनुभएकी म्यामलाई नचाउनु पर्ने पनि छ। यो दुईटा काम बाँकी छ।
Now second come.
सञ्चालक समिति सदस्य आदरणीय गुरु दुर्गा बहादुर केसीलाई धेरै धेरै धन्यवाद छ।
मेरो शुभ नाम पुरुषोत्तम खनाल।
र
मेरो दाइको जगत प्रसाद खनालको।
मेरो हातमा एउटा प्रमाणपत्र छ, प्रमाणपत्र, प्रमाण जनाउने पत्र है त। म यस्तो भएँ, म उस्तो भएँ, मैले त के नै गरेँ, खै देखा त प्रमाण। के कुर्सी दौडमा फर्स्ट भएँ, के भएँ? फर्स्ट। ओके, त्यस्तो पत्र देखाउन पाइनेछ अब गोर्खा स्कुलको। यता हेर्नु भएको छ नि, यता हेर्नु भएको छ नि, के डेरे?
यता अर्कोतिर
ओके, सप्ताहव्यापी खेलकुद कार्यक्रमको यो समापन कार्यक्रम हो। आज खेलकुद समापन कार्यक्रममा भएको कुर्सी दौडमा म प्रथम भएकी थिएँ। खै ये प्रमाण पत्र।
स्टेजमा
अब हामी यो प्रमाण पत्र दिँदैछौँ विनर, विजेता प्रथम हुनुहुने पवित्रा भण्डारीलाई। उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्दछु र उहाँलाई प्रमाणपत्र र विभिन्न पुरस्कारले सम्मान गरिदिनको लागि उहाँलाई हामी धेरै दिँदैछौँ। उहाँको मुख मिठो गराउनको लागि चोको पनि दिँदैछौँ एउटा प्याकेट। अनि मैले उहाँलाई आफ्नो छोराछोरी, नाति नातिना को को हुनुहुन्छ उहाँलाई पनि यसो ल्याएको भए राम्रै हुन्थ्यो भन्ने लाग्यो हो। विद्यार्थीहरू कता हुनुहुन्छ र उहाँलाई सम्मान गरिदिनको लागि, उहाँलाई पुरस्कार प्रदान गरिदिनको लागि गोर्खा ग्रुपका अध्यक्ष, दर्जनौं सङ्घ संस्थाका अध्यक्ष, मैले धेरै कुरा त्यहाँ जोडेँ भने रात परिहाल्छ, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, गोर्खा ग्रुपका अध्यक्ष हुनुहुन्छ, बडो शालीन व्यक्तित्व, विद्वान व्यक्तित्व। हामीले उहाँका हरेक पाइला पाइलाहरूमा हामी हिँड्ने प्रयत्न मात्र गर्छौँ। आजको यस कार्यक्रमका सभापति श्री मान बहादुर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दिने कि कसो के गर्ने होला सर? उहाँलाई टिका लगाएर नचाउने ननचाउने, लगाइसकेपछि सम्मान गरिसकेपछि नाच्ने भन्ने कुरो भएको छ। ल ठिक छ। अब हामीले यहाँ प्रथम हुनेलाई मात्र दिने भनेका थियौँ, द्वितीय र तृतीय हुनेहरूलाई पनि हामी सम्मान गर्छौँ। त्यति मात्र होइन, सबैलाई सम्मान गर्छौँ। आँट त गर्नुभयो नि त, आँट गर्नु ठुलो कुरा हो। र द्वितीय र तृतीय जो जो हुनुभएको थियो उहाँलाई एकैछिन स्टेजमा आउनुको लागि हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि लौ धेरै अग्लो हुनुभएको छ, तपाईँलाई बधाई छ। यस्तै उचाइ सगरमाथाको त्यो शिखर चुम्ने उचाइ तपाईँको होस्। यसै गरी सधैँ सधैँ तपाईँलाई बधाई भन्ने यी शब्दहरू फुरुन् यी मुखारबिन्दुबाट। यति बोले सकेपछि फेरि मैले यहाँ प्राविधिक साथीलाई एउटा रमाइलो, सबै यहाँ आदरणीय व्यक्तित्वहरू पनि उठेर नाचु नाचु जस्तो लाग्ने, अझ विशेष गरेर आजको यस कार्यक्रमका सभापतिज्यू पनि नाचिहाल्ने किसिमको है त बजाउनु पर्यो। अब चाहिँ सुरु हुन्छ म्युजिक। दुर्गा सर अगाडि बोलाउँछु, आदरणीय गुरु, सम्माननीय गुरु अगाडि आउनुहुनेछ। भोल्युम बढाऊ, भोल्युम भएन, फेडर माथि उठाऊ।
Clap from yellow house. Hello Pandey sir, yellow हाउसबाट hooting गर्नु भन्नु।
येलो हाउसबाट हुटिङ खै यतिले पुग्दैन है। येलो हाउसका त उठ्न नि पाइन्छ होला नि, उठेर नि गर्नु पाइन्छ होला नि। ल है, ल सबैलाई बधाई छ, सबैलाई बधाई छ, खेलाडीहरूलाई विशेष बधाई र त्यो हाउसको नेतृत्व गर्ने सबै सरहरूलाई पनि बधाई छ। अझ धेरै बिग कङ्ग्रेचुलेसन दिन त अझै बाँकी छ। अर्को ग्रुप होला प्रथम स्थान हासिल गर्न सफल, अर्को ग्रुप यानि कि अर्को house।
Here teacher.
पछि थप्या भए तपाईँहरू। अनि हामी चाहिँ के तपाईँले तिन उसले coordination. Next time you were first last year, so you have given some promotion to us. Okay, ल प्रमोसन भइसक्यो।
Palak sir, you in the middle.
धेरै धेरै धन्यवाद छ आदरणीय गुरुलाई। आफ्नो हाउस आफै बोलिरहेछ, धन्यवाद। हस्, म आफै बोलेर आफै बनाएको चाहिँ होइन है, खेलेर भएको हो। फेरि यसले बोलेर कता कता बनाएछ नभन्नु है। पक्कै पनि आज आफ्नो हाउसबाट प्रथम हुँदा यो छाती चौडा भएको छ, हुटिङ आएन त रिसा हो क्या? ल ठिक छ, यताबाट किन रिसाएको पाण्डे सरसँग? ताली गई, हुटिङ गई। यस गुड। अरू हाउसका रिसाएको त हो क्या हो? सबै मेरा विद्यार्थी, हाम्रा विद्यार्थी, मेहनती विद्यार्थी, प्रयास गर्ने विद्यार्थी, हिम्मती आँटिला विद्यार्थी। अर्को वर्ष, अर्को वर्ष है। ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र अब यो हाउस प्रथम भएको छ। यो र्याली अब सुरु हुन्छ। एक राउन्ड र्याली, प्रथम हुनेले झन्डा उचालेर अगाडिबाट झन्डा सिधा। अब हेरौँ न कस्तो हुँदो रहेछ र्याली। र्याली भन्ने कुरा यस्तो पो त, कस्तो भने यस्तो। अब हेरौँ र सिल्ड खोइ, फर्स्ट राउन्डलाई सिल्ड छुट्ला है। सिल्ड चुरुक्क उठाएर शिर ठाडो बनाएर छाती चौडा बनाएर फर्स्ट राउन्ड, एक राउन्ड मजासँग। यस्ता राउन्ड त कति लगाइयो लगाइयो है त, लगाएरै फर्स्ट भएको हो कि होइन? ल प्रथम हुनेलाई बधाई छ। फेरि स्मरण रहोस्, गत वर्ष प्रथम भएको अहिले दोस्रो हुनु भएको छ। त्यसैले कोही भन्दा कोही कम छैन, अलिकता थोरै कुराले प्रथम र द्वितीय भइन्छ। त्यसैले सबै 101 विद्यार्थीहरूलाई मेरो तर्फबाट बधाई छ, सबैलाई बधाई छ।
ल हाम्रो हाउसको ग्रुप फोटो हानौँ न सर। ल ल, अनि फोटो लिनु न अगाडिदेखि।
Clap clap. Yes, good.
झन्डा उठाएर भयो, अलिक झन्डा उठाऊ माथि। झन्डा झन्डा अगाडि।
Stop. Green हाउसलाई अगाडि स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। सबै विद्यार्थीहरू लाइनमा यहाँ अनुशासित भएर, अब यहाँ खेलमा अनुशासन हुन्छ कि हुँदैन? अनुशासित भएपछि जितिन्छ कि जितिन्न? लाइनमा यहाँबाट यसरी लाइनमा, लाइन लाइन लाइन। पहिला धन्यवाद पनि छ यतिन्जेलसम्म हामीलाई बडो अनुशासित भएर साथ दिएकोमा, र अझै पनि साथ रहनेछ। अझै पनि विशेष व्यक्तिको विशेष भनाइ हामी सुन्न नै छ, बाँकी छ। सबै आफ्नो आफ्नो स्थानमा बस्नुहोला। हामीसँग केही प्रस्तुति अझै पनि छन्। तसर्थ